सम्झौँ नि त, हर्क साम्पाङको लागि एउटा सम्झ, एउटा गीत सुनाइदिउँ नि त, कुनै एउटा तपाईँले जुन मनमा आउँछ ठ्याक्कै त्यही
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हो के, साँच्चै नबुझ्ने हो के, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता।
वाह वाह।
गीत सुन्दा
नेपाल आइडल।
एकदमै धेरै तर सन्देश दिइराख्नु भएको हुन्छ गीतबाट पनि।
सन्देशमूलक छ, सन्देशमूलक छ।
हजुर हजुर, उहाँ चाहिँ एकदमै धेरै राम्रो मान्छे लाग्छ मलाई। उहाँ विदेशमा हुँदा नि आइरहेको थियो मोबाइल हुँदै उहाँको सङ्घर्षहरू उहाँले गर्नुभएको होइन, पानीहरूदेखि लिएर यता यता कामहरू गर्नु।
हो हो। तर अशोक दर्जी तपाईँको केही आफन्त पर्नुहुन्छ?
हजुर भाइ, हजुर उहाँसँग चाहिँ म अस्ति एकचोटि भेटेको थिएँ, त्यही मेरो गीतको सिलसिलामा।
भाइ हो अशोक दर्जी है? ए
उहाँको स्कुल, मेरो बहिनी पनि त्यहीँ पढ्छ नि त आन्टीको।
ए अशोक दर्जीसँगै
मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए कति मिठो।
विदेश जान लाग्नुभएको?
गएर चाहिँ आएको।
गएर आएको?
हजुर ओमान।
कुन देश? ओमान।
हजुर 2 वर्ष।
कति वर्ष हो? 2 वर्ष।
हजुर।
उमेर त नसोध्नु होला है, छोरी मान्छेको उमेर नसोध्नु भन्छन्।
तिम्रै यादले मलाई सधैँ सताउँछ, माया त तिम्रो मलाई अति नै लाउँछ।
वाह वाह वाह।
यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ युवा नेता पुण्य गौतम र नवगायिका रचना शिवा हुनुहुन्छ र रचना विशेष गरी अत्यन्तै मिठो कोकिलकण्ठ आवाजकी धनी रहेछिन् र उनको गीत हामी सुन्नेछौँ र अन्य कुराकानी पनि गर्नेछौँ। दुवैजनालाई स्वागत गरेँ मैले।
धन्यवाद।
Thank you so much.
म यता रचनाबाटै सुरुवात गरेँ। रचना, तपाईँले गीत गाउन सुरुवात गरेको कति भयो कि सुरुवातै गर्नुभएको छैन, कस्तो छ?
सुरुवात चाहिँ भइसक्यो मेरो, अस्ति भर्खरै बजारमा एक हप्ता जति भयो मेरो नयाँ सङ्ग आएको छ तिम्रो यादले।
एउटा रेकर्ड गरिसक्नुभयो एउटा है?
हजुर हजुर।
ए, तपाईँको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ मोरङ दुर्गापुरी हो।
मोरङको दुर्गापुरी।
हजुर।
त्यहाँबाट अहिले काठमाडौँ सिफ्ट हुनुभएको कि गीत रेकर्ड गर्न लागि, सङ्गीत सिक्नको लागि आउनुभएको?
यतै अब गीतकै लागि आएको। खासमा चाहिँ हाम्रो मित्र दादाले बोलाउनु भएको थियो, मेरो भोइस चाहिँ उहाँले, मित्र दादाले, मित्र केसी दादा, उहाँ चाहिँ सङ्गीतकार हुनुहुन्छ।
कसले बोलाउनु? मिटर? ए हजुर,
उहाँले चाहिँ मेरो गीत सुन्नुभएको रहेछ फेसबुकमा, सो उहाँले बोलाउनु भएको थियो एउटा सङको लागि, अनि त्यसैको लागि आएको थिएँ। अनि भर्खरै हाम्रो एक हप्ता जति भयो।
अब फेरि फर्किनुहुन्छ झापा?
फर्किन्छु भनेर चाहिँ आएको थिएँ आउनु चाहिँ, तर अब यतैनेरि नै अब गीतहरू अब लगातारै गाउनु पर्ने भयो जस्तो छ, अनि त्यही भएर अब यतै बस्छु होला।
ए, गीतहरू आएको आएकै छ।
हजुर
ए, जुन तपाईँले रेकर्ड गर्नुभयो नि त्यो गीत एउटा सुनौँ होइन पनि सर, एउटा गीत सुनौँ, त्यसपछि हामी कुराकानी अगाडि बढाउँ है। ल, एउटा गीत सुनाउँदा तपाईँले रेकर्ड गर्नुभएको गीत।
उहाँले हुन्छ।
हजुर।
तिम्रै यादले मलाई सधैँ सताउँछ, माया त तिम्रो मलाई अति नै लाउँछ,
वाह वाह वाह
एकछिन नदेख्दा मेरो आँखा रसाउँछ, कहिले हँसाउँछ मलाई, कहिले रुवाउँछ, कहिले हँसाउँछ मलाई, कहिले रुवाउँछ।
वाह वाह।
यही हो।
एकदमै सर, उहाँको गीत सुन्नुभयो अहिले रचनाजीको होइन गीत सुनेपछि तपाईँले कसरी यसलाई मूल्याङ्कन गर्नु, कसरी जज गर्नुहुन्छ यसलाई चाहिँ?
अब प्रथम दृष्टि भन्छ, प्रथम श्रवण भनौँ, पहिलो सुनाइमै म मोहित भएँ, मन्त्रमुग्ध भएँ। वाउ, वन्डरफुल, माइन्ड ब्लोइङ, अति राम्रो कोकिल कण्ठी, जति प्रशंसा गरे पनि कम हुन्छ। यसरी म उनको तारिफ गर्न चाहन्छु। हुन त यो चेयरमा म एउटा उपयुक्त पात्र होइन, या महागायक राई is king यानि कि राजेश पाल राई, रामकृष्ण ढकाल अथवा राजनीति गरे पनि हर्क साम्पाङज्यू जस्तो गीत गाउन पनि सक्ने, बुझ्न पनि सक्ने मान्छे भए वा बहिनीले कुन मिटर स्केलमा गाउनुभयो, कस्तो छ, त्यसको भाषा शैलीको मिठास कस्तो छ, स्वरको लचकता कस्तो छ, अझ बढी राम्रो भनिदिन सक्नुहुन्थ्यो। तैपनि म अदनाले बुझेको कुरा के भने बहिनी असाध्यै राम्रो प्रतिभाको धनी हुनुहुँदो रहेछ। एउटा शिल्पी समुदायमा जन्मिएर साह्रै ठुलो दुःख गरेर आउनुभयो।
एकछिन रचना, अर्की आइन रचना। रचना रिमाल पनि कम्ताको गायिका होइन, असाध्यै राम्रो छ उनको।
हो हो, होइन, रचना रिमाललाई पनि मैले यसै गरी अन्तर्वार्ता लिएको याद छ।
हो
आजभन्दा होइन करिब 5-6 वर्ष, 5 वर्ष सायद 5 वर्ष अगाडि होला, तपाईँको यो जोरपाटीको एउटा सानो चिया पसलमा उनको बुवाले लिएर आउनु भएको थियो। साँझको बेलामा मैले अन्तर्वार्ता रेकर्ड गरेको थिएँ। आज उनी कहाँ पुगिन् होइन, त्यो
गायकहरूको गायिकाको लागि त तपाईँको च्यानल त लक्की चार्म पो रहेछ।
सायद उनले भुलिसकिन् होला होइन।
सिलिचुङ
जस्तै उहाँ जानु सर भन्दै हुनुहुन्थ्यो।
होइन, बहिनीको भविष्य निकै सुन्दर छ, तर अब बहिनीले शास्त्रीय सङ्गीत सिकेर नयाँ तरिकाले जाने कि अब यो भाइरलको पछाडि होइन हाउ हाटुट, मलाई लाग्छ उनी सुगम सङ्गीतमा छिन्, उनी हल्लाबादी छैनन्, उनी यो मार्केटमा 10 दिन चल्ने त्यसपछि फ्लप भए पनि केही हुँदैन, तत्काल चाहिँ गायिका गायक बनिहालौँ भन्ने खालको रफू चक्करवाला होइन।
छैन। हजुर, म यता जोडिएँ। विशेष गरी पुण्य सरसँग त हामी कुराकानी गरिरहेका छौँ, विशेष गरी नयाँ प्रतिभालाई अलिकति दिउँ होइन, मौका पनि दिउँ।
हुन्छ,
तपाईँ सङ्गीत पनि सिक्दै हुनुहुन्छ?
मैले सङ्गीत चाहिँ सिकेको छैन अझैसम्म।
ए, यो भुइँ फुटुवा सङ्गीतकार भन्छ नि, भुइँ फुटुवा कलाकार भन्छ नि होइन, तपाईँ त्यस्तो होइन त? यसो भनेपछि सिक्नु भएको छैन, आफै गड गिफ्टेड भन्छ।
मतलब म चाहिँ अब घरमै प्र्याक्टिसहरू गर्छु। हजुर, आफै गर्छु। हजुर।
ए है, अरू के छ, पढ्दै हुनुहुन्छ? कतिमा पढ्दै हुनुहुन्छ अहिले?
मैले त 10 पढेर छोडिदिएको।
10मा पढ्दा पढ्दै छोड्नुभयो? किन छोड्नुभयो?
यस्तै अब विदेश जानुपर्ने भयो, त्यही भएर
विदेश जान लाग्नुभएको?
गएर चाहिँ आएको।
गएर आएको?
हजुर।
कुन देश?
ओमान।
ओमान।
हजुर।
कति वर्ष हो?
2 वर्ष।
2 वर्ष।
हजुर।
उमेर त नसोध्नु होला है, छोरी मान्छेको उमेर नसोध्नु भन्छन्। तपाईँ विदेश गएर पनि आइसक्नुभयो भन्दाखेरि हामीलाई छक्कै पऱ्यो होइन, अब सानो देखिन्छ।
केटा मान्छेको जाहिर नसोध्नु, तलब नसोध्नु।
छोरी मान्छेको उमेर नसोध्नु अरे है। 2 वर्ष बसेर आउनुभयो, कस्तो भयो त विदेश बसाइ त्यहाँको?
एकदमै धेरै राम्रो होइन, अब ठिकै थियो, राम्रै काम थियो।
ए
मम्मीले नै उता भिसा पठाइदिएर गएको, त्यही भएर राम्रो थियो।
मम्मीले पठाएर गएको?
हजुर।
ए, बुवा मम्मी चाहिँ कता हुनुहुन्छ?
मम्मी चाहिँ उतै विदेशमै हुनुहुन्छ, ड्याडी चाहिँ घरमै हुनुहुन्छ।
मम्मी चाहिँ ओमानमै?
होइन, कुवेतमा हुनुहुन्छ मम्मी चाहिँ।
ए, मम्मी चाहिँ कुवेतमा।
हजुर।
ए, कति भाइ कति बहिनी तपाईँहरू?
मेरो दुईवटा बहिनी एउटा भाइ हुनुहुन्छ।
ए, दुईवटा बहिनी एउटा भाइ। तपाईँ ठुली?
हजुर।
ठुली भइसकेपछि अलिकति जिम्मेवार बोध होइन, जिम्मेवारी उठाउनु पर्ने हुन्छ, घरको जेठो पाएकोले होइन, घरमा सघाउनु पर्ने हुन्छ।
हजुर।
ए, गीत गाउने रहर चाहिँ पहिलादेखि नै?
हजुर, सानोदेखि नै हो।
ए, अर्को एउटा गीत सुन्नु नि त ल, अब ठ्याक्कै तपाईँले अघि आफ्नो गीत सुनाउनु भयो, अरूको गीत।
अन्जु पन्त दिदीको गीत।
हस् हस् हस्।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन।
अरे वाह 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 वाह
मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो।
वाह वाह।
यति नै।
तपाईँले अशोक दर्जी तपाईँको केही आफन्त पर्नुहुन्छ?
हजुर भाइ।
भाइ हो अशोक दर्जी है?
हजुर। उहाँसँग चाहिँ म अस्ति एकचोटि भेटेको थिएँ, त्यही मेरो गीतको सिलसिलामा।
ए
उहाँको स्कुल, मेरो बहिनी पनि त्यहीँ पढ्छ नि त आन्टीको।
ए अशोक दर्जीसँगै।
हजुर, अनि त्यहीँनिर भेट भएको।
ए, अहिले त यो अशोक दर्जीको जुन गीत छ नि, मन बिनाको धन ठुलो कि धन बिनाको मन भनेर त फिल्मै बनाउन लाग्नुभएको छ है, त्यो थाहा छ तपाईँलाई?
हजुर। हजुर हजुर। त्यो अस्ति कुरा चाहिँ गर्नुहुँदै थियो म गएको बेलामा, त्यही हो।
ए ए है, अनि उहाँसँग पनि के डुइट गर्ने विचार छ?
त्यस्तो डुएट गर्ने विचारै चाहिँ छन त छ होइन, तर उहाँसँग चाहिँ अस्ति भेट हुँदाखेरि चाहिँ उहाँको पनि एउटा उहाँले नै लेख्नु भएको सङ चाहिँ छ भन्नुहुँदै थियो। अब हजुर।
कसो अशोक दर्जीले? उहाँ आफै लेख्नुभएछ त्यो गीत तपाईँसँग गर्ने हो र?
हजुर। गर्ने भन्दा पनि त्यस्तै कुरा चाहिँ भएको थियो।
ए कुरा चाहिँ ए
हजुर, अब त्यो कन्फर्म चाहिँ भएको छैन।
ए ठिक छ सर। उहाँको केही कुरा सुनियो, तपाईँको रेस्पोन्स के छ, प्रतिक्रिया के छ? उहाँ त विदेश गएर आइसक्नु भएको छ, हेर्दा सानै देखिनुहुन्छ होइन, मैले पत्याउनै गाह्रो पऱ्यो होइन, सानो भएर म त 10 पढ्दै भनेपछि भर्खर भर्खर 10 कक्षा पढ्दै र छोड्नु मात्रै भएको होला भन्ने सोचेको थिएँ। तपाईँको सर के छ?
अब खुद तपाईँ एउटा आर्टिस्टिक सोचको व्यक्तित्व हुनुहुन्छ, कैयौँ फिल्महरू म्युजिक भिडियो तपाईँले उत्पादन गर्नुभएको छ, एज अ डिरेक्टर तपाईँ स्वनामधन्य हुनुहुन्छ र तपाईँको पनि योगदान छ।
हो हो
अब म सम्भवतः उहाँको विषयमा एकदम निष्पक्ष भावमा के भन्न सक्छु भने उहाँले अहिले अन्जु पन्तजीको गीत सुनाउनु भयो, यस्तो लाग्यो कि एकछिन आँखा चिम्लिदिने हो भने यहाँ छेउमा रचना शिवा होइन कि अन्जु पन्त छिन् जस्तो अनुभूति हुन्थ्यो होइन। उनी हाम्रो छोरी उमेरको बहिनी नानी। हिरा कहाँ पाइन्छ? कोइलाको खातमा। गुलाब कहाँ फुल्छ? काँडाहरूको बिचमा। त्यसैले एप्पल कार्डको लेखक जर्ज बर्नार्ड शाहले भन्नुहुन्छ नि, अभाव र गरिबीमा नै वास्तविक प्रतिभा हुर्किन्छ। ठुला ठुला महलहरूमा तपाईँले सोख पाउनुहुन्छ, श्रृङ्गारका साधन पाउनुहुन्छ, तर अर्ग्यानिक चिजबिजहरू, अर्ग्यानिक प्रतिभाहरू पाउनुहुन्न। त्यो बिरान गाउँमा, त्यो मोरङको बस्तीमा, गरिबीको बिचमा हिलो धुलोमा लटपटिएर हातमुख जोड्नको लागि आफ्नो जीवन धान्न यति राम्रो प्रतिभा। उनी कुनै धनी कुलमा जन्मिन्थिन् भने मानौँ उनी साधना नगरिकन दुई चारवटा गीत रेकर्ड गर्थिन्, फेरि अल्छी पनि भइदिन्थिन्। तर यिनी ओमन गइन्, त्यहाँ मेहनत गरिन्, असाध्यै राम्रो प्रतिभा थियो। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, राष्ट्रकवि माधव प्रसाद घिमिरेले भन्नुभएको छ यही कुरो। बैरागी काइँलाले भन्नुभएको थियो कुनै ठाउँमा कि वास्तविक स्रष्टाहरू वास्तवमा जसरी यो ढुङ्गा रगड्दा आगो जस्तो पर्छ नि, धुलो चकमक हो, त्यो घर्षणले मात्रै जन्मिन्छ अरे के, सङ्घर्षले जन्मिन्छ। सङ्घर्ष जीवन हो, जीवन सङ्घर्ष हो भनेर रामेश दाईले भन्नुभएको छ। मैले उनीमा ठुलो सङ्घर्ष देखेँ, तर यिनी थाक्नु भएन, हार्नु भएन। यिनको ठुलो सङ्घर्ष छ, त्याग छ, साधना छ। तिमी जन्मिएकै गायिका हुनको लागि रहेछ, तिमी सङ्गीतको लागि जन्मिएकी हौ नानु। तिमीले जस्तो सुकै दुःखमा पनि आपत नमान्नु। यो क्यामेराकै अगाडि तिमीलाई हामीले सहयोग गर्न नसकौँला, पछि गरौँला, तर तिमीलाई काठमाडौँमा हामीले भनेर कुनै स्टुडियोवालालाई, गायकलाई चिनाइदिएर कुनै ठाउँमा भनेर, अब अहिले त तिमीलाई स्ट्रगल गरेर बाँच्न पनि समस्या छ, आर्थिक रूपमा पनि काहीँ टेक्ने ठाउँ दिउँला र यो पुण्य गौतम र हामी सबैले तिमीलाई मद्दत गर्नेछौँ।
हजुर हजुर हजुर
तिमी अगाडि बढ, थप प्रश्न गर्नु होला।
Go ahead. अब तपाईँ निकै सङ्घर्ष गरिसक्नु भएछ, जिन्दगीको आरो अबरो उकाली ओह्राली भन्ज्याङ देउराली काटिसक्नु भएछ होइन? नेपालदेखि ओमान, ओमानदेखि नेपाल, अनि सङ्गीतमा पनि केही गीत रेकर्ड गरिसक्नु भएछ।
हजुर।
पक्कै पनि सङ्गीतले रुचि हुँदाहुँदै पनि हर्क साम्पाङले पनि गीत गाउनुहुन्छ कि? उहाँको गीत सुन्नु भएको छ तपाईँले?
सुन्न त सुनेको छु धेरै नै, टिकटकमा त आइहाल्छ नि उहाँको सङहरू त।
कुन गीत तपाईँलाई याद छ कुनै हर्क साम्पाङको यो गीत भनेर?
अलिक कस्तो कस्तो टाइपको त्यो मुला यस्तो यस्तो टाइपको अलिक कस्तो कस्तो त्यो अर्कालाई भनेर गर्नुहुन्छ नि, त्यही भएर अब त्यही सुन्न त सुनिरहेको हुन्छ।
कुनै ठ्याक्कै शब्द याद छ?
त्यस्तो त्यो यादै चाहिँ छैन, तर त्यो खोइ के के भन्दै गाउनु चाहिँ हुन्छ।
भाग पर भाग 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 भन्ने
भाग भन्ने अनि कहिले चाहिँ के भन्ने फोहोर उठा भन्ने हो त्यस्तै टाइपको गीतहरू गाइराख्नु भएको हुन्छ नि।
कस्तो लाग्छ उहाँको गीत सुन्दा?
एकदमै धेरै तर सन्देश दिइराख्नु भएको हुन्छ गीतबाट पनि।
सन्देशमूलक छ, सन्देशमूलक छ।
हजुर हजुर। उहाँ चाहिँ एकदमै धेरै राम्रो मान्छे लाग्छ मलाई। उहाँ विदेशमा हुँदा नि आइरहेको थियो मोबाइल हुँदै उहाँको सङ्घर्षहरू उहाँले गर्नुभएको होइन, पानीहरूदेखि लिएर यता यता कामहरू गर्नुभएको।
हो हो। तर नबुझ्नेले चाहिँ के भन्छ भने यो बौला जस्तो खालि गिटार समाउँछ, गीत गाउँछ, अनि के के लेखिरहन्छ भनिरहन्छ भन्नु। तपाईँले त भन्नुभयो सन्देश दिएको, सन्देशमूलक छ भन्नुभयो नि है, फरक रहेछ है।
हजुर। उहाँले चाहिँ
तर त्यो किन त्यो अरूले त यो बौला जस्तो कति गिटार लिएर झ्याझ्याङ झ्याङझ्याङ पारिरहेको भन्छ नि त, त्यो होइन, सन्देशमूलक छ है।
त्यस्तो त होइन, उहाँले चाहिँ हजुर उहाँले चाहिँ अब जे कुरा पनि अब यस्तो गरून् भनेर कहिले फोहोरको कुरामा कहिले के को कुरामा उहाँले चाहिँ सन्देशकै बारेमा चाहिँ गरिराख्नुहुन्छ, त्यत्तिकै चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
हो, केही कुरा जानकारी दिनु पऱ्यो भने होइन,
होइन त्यस्तो जानकारी दिनु पऱ्यो भने अनि उहाँलाई चित्त बुझेन भने हुन्छ नि, उहाँको लागि केही कुरा चित्त बुझेन र अरूले भनेको मानेन भने चाहिँ
रिसले अब मुख छाड्नुभन्दा होइन, अब बरु डाइरेक्ट भन्नुभन्दा गीत सङ्गीतको माध्यमबाट भन्यो भने, सिर्जनाको माध्यमबाट, साहित्यको माध्यमबाट, जस्तै कविताबाट पनि त धेरै रोष प्रकट गर्न सकिन्छ होइन पनि सर, होइन?
त्यसरी सङ्गीतबाट। हजुर
कसैले रिस राज्य सरकारसँग कोहीसँग रिस उठ्यो भने कवितासँग मजाले लेख्न पाइन्छ।
होइन, एउटा सानो उदाहरण दिन्छु। यो सायद सावना आजमीको बुवाले यसो गर्नुभयो, सरकार त चोरै हो भन्नुभएछ, अनि उहाँलाई मुद्दा लगायो। इन्दिरा गान्धीले इमर्जेन्सी लगाएको थियो। कवि लेखकहरूको चेतना कति सोलिड हुन्छ भन्ने कुरोको उदाहरण। अनि अदालतमा न्यायाधीशले के भन्नुभयो अरे, तपाईँले सरकारलाई चोरै भनेको हो श्रीमान भन्नुभयो, my lord भन्छ त्यहाँ। त्यसो भए त तपाईँलाई मैले सजाय तोक्नै पर्ने हो, यो त हाम्रो संविधान विपरीतको कुरा हो भनेपछि श्रीमान मैले यो पाकिस्तानको सरकारलाई भने कि चाइनाकोलाई भने कि अमेरिकाकोलाई भने कि त्यो त तोकेका छैन नि त, कसरी इन्दिरा गान्धी महोदयले त्यो चोर भनेको चाहिँ मै हो भनेर कबुल गर्नुभयो, कि त उहाँले आएर सरकारको प्रधानमन्त्रीले यो हामीलाई नै चोर भनेको हो भनेर भन्नुभयो भने म सजाय भोग्छु भन्ने बित्तिकै न्यायाधीश महोदयले जीवनमा मैले यति मिठो फैसला कहिल्यै गरेको थिइनँ, एउटा फैसला गर्छु भनेर उहाँलाई सजाय स्वरूप एक कप चिया म खुवाउँछु भन्नुभयो अरे न्यायाधीश महोदयले। भनेपछि यो नयाँ तरिकाले भन्न सकिन्छ कवि लेखक कलाकारहरूले।
जस्तै रचनाजी, अब पक्कै पनि हर्क साम्पाङहरू तपाईँलाई मन पर्दो रहेछ, अहिले कुराले कुरा आयो होइन, बालेनजी पनि मन पर्दो रहेछ। अब विशेष गरी एउटा सम्झौँ नि त, हर्क साम्पाङको लागि एउटा सम्झेर एउटा गीत सुनाइदिउँ नि त, कुनै एउटा तपाईँले जुन मनमा आउँछ ठ्याक्कै त्यही
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हो के, साँच्चै नबुझ्ने हो के, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता।
नेपाल आइडलमा
धन्यवाद।
है।
जानुपर्छ
साँच्चीकै देशको चिन्ता गर्न त एकजना हर्क साम्पाङ देखियो होइन,
यो दीपक लिम्बूको गीत बहुत राम्रो छ।
हजुर, उहाँले चाहिँ धेरै
जसको भए पनि जस उहाँले हर्क साम्पाङलाई डेडिकेट गरेर गाउनुभयो, सुनाइदिनु भयो होइन।
हजुर, उहाँले
यो आवाज हामी हर्क साम्पाङसम्म पनि पुऱ्याइदिन्छौँ होइन, उहाँले सुन्नुहुन्छ, के भन्नुहुन्छ, पक्कै पनि उहाँको केही प्रतिक्रिया आउँछ नै होला।
हुन्छ।
हुन्छ, तपाईँको आगामी तपाईँको साङ्गीतिक यात्रा राम्रो होस्, सफल होस् होइन, राम्रो राम्रो गीतहरू ल्याउनुहोस्, सुन्न पाऊँ।
हजुर
धेरै धेरै धन्यवाद। पनि अन्तिममा केही छ तपाईँको?
होइन, मेरो पनि उनलाई आशीर्वाद छ, राम्रो गर्नु, तिम्रो प्रगति पथमा पाइलाहरू हमेसा अगाडि बढुन्, हाम्रो साथ सहयोग रहन्छ।
हजुर
तपाईँको केही छ अन्तिममा भन्नु?
दसैँको शुभकामना पनि
हजुर, धन्यवाद। सेम टु you, तपाईँलाई पनि दसैँको धेरै धेरै शुभकामना, हजुरहरूलाई पनि धेरै धेरै शुभकामना। अनि मेरो चाहिँ त्यही छ, अब सबैजनाले माया गरिदिनु होला, भर्खर भर्खरै आएको छु।
तिमीलाई एउटा हाम्रो सुझाव छ, तिमी छिटोभन्दा छिटो नेपाल आइडल वा त्यस्तै
हजुर,
प्लेटफर्ममा जानु होला।
प्रतियोगिता लड, तिमी त्यो टाइटल जित्न योग्य छौ।
धन्यवाद।
हस् हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।